घुम्ने मेच। नमस्कार आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसी। प्रत्येक शनिबार यहाँहरूको सेवामा प्रस्तुत गर्ने यो कार्यक्रम लिएर आएको छु घुम्ने मेच। आज पनि युवाहरू खास गरिकन करियर सिकिङ पिपलका लागि विचार लिएर आउने क्रममा अतिथिलाई लिएर आएको छु घुम्ने मेचमा। आज पनि आजको अतिथि अलिकति फरक विधाबाट हुनुहुन्छ। यो विधा मूर्ति बनाउने विधा हो। एउटा मूर्तिकार जसले 2015मा ललितकला क्याम्पसबाट मास्टर्स गर्यो मूर्ति बनाउने विधामा। अहिलेसम्म 400 भन्दा बढी मूर्तिहरू बनाइसक्यो र पूर्वका थुप्रै ठाउँहरूमा, काठमाडौँको एकाडेमीमा र चन्द्रागिरीको डाँडामा समेत यिनले बनाएका राजा महाराजा, साहित्यकार, राजनीतिक व्यक्तित्वहरूको मूर्तिहरू प्रशस्तै मात्रामा छन् र यिनले आफ्नो एउटा सोलो एक्जिबिसन पनि गरिसकेका छन्। सिद्धहस्त एउटा कलाकारको करियर ग्राफ आजको घुम्ने मेचमा प्रस्तुत गरिनेछ। यिनी हुन् मूर्तिकार नवीन सुवेदी। नवीनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले at this point of time?
अहिले रिसेन्टली चाहिँ मैले अब केही मूर्तिहरू नि बनाइरहेको छु, पोर्ट्रेटहरू बनाइरहेको छु अनि प्लस मेरो एक्जिबिसनको लागि नयाँ नयाँ क्रिएसनहरू गरिरहेको छु।
कसको मूर्ति बनाइराख्नु भएको छ?
अहिले रिसेन्टली एकजना प्रतिष्ठित गायिका तारादेवीको बनाइरहेको छु। त्यसको अलावा चाहिँ मैले आफ्नै अर्को एक्जिबिसनको तयारी स्वरूप इमेजिनेसनमा आधारित मूर्तिहरू निर्माण गरिरहेको छु।
ए, कल्पनामा, परिकल्पनामा।
हजुर
ओके, पछाडि जाउँ। विराटनगरको आसपासको क्षेत्र लेटाङमा जन्मिनुभयो तपाईँ।
हजुर।
मूर्तिप्रति लगाव कहिले र कसरी भएछ नवीनजी?
अनि यो स्कुल पढ्दाखेरि सरले दिनुभएको उदाहरणबाट सुरु भएको मलाई अहिले पनि याद छ। मलाई पढाउने नेपाली विषयको शिक्षक हुनुहुन्थ्यो, म कक्षा 6 मा पढ्थेँ, गणेश पौड्याल। उहाँले हाम्रो त्यहीँ लेटाङमा मेरो घरभन्दा केही किलोमिटर अगाडि टाढा बजारमा उहाँको पनि एउटा मूर्ति व्यवसाय सञ्चालित थियो।
ए, उहाँ शिक्षक नै आफै मूर्ति बनाउनुहुन्थ्यो?
त्यहाँ गएर मैले हेरेँ, शिक्षक होइन तर एकजना श्रीप्रसाद किराँती अग्रज हुनुहुन्छ होइन, उहाँले चाहिँ परम्परागत रूपमा मूर्तिहरू निर्माण गरिरहनु भएको थियो, देवी देवताको बनाउने बेच्ने गर्नुहुन्थ्यो।
ए अँ, ओके।
अनि त्यो गएर हेरेपछि म प्रभावित भएँ। अनि आएर मैले आफै अनुकरण जस्तो एक किसिमको मानव आकृति बनाउने कोसिस गरेर टिचरहरूलाई देखाएँ। उहाँहरू खुसी हुनुभयो, धेरै सरसल्लाह दिनुभयो, लु यसरी गर्न सकिन्छ भनेर। अनि बिस्तारै बिस्तारै क्रमिक रूपमा सुधार आउँदै गयो।
ए, सानैदेखि बनाउन थाल्नुभयो।
हजुर, म
त्यो मानव आकृतिको कुनै मान्छेको थियो कि त्यतिकै मान्छे बनाउने भनेर मान्छे बनाऊ?
मान्छे बनाउने भनेर मात्रै थियो, एउटा टाउको स्वरूप मात्रै थियो, तर अहिले हेर्दाखेरि त्यो वास्तवमा एउटा कार्टुन जस्तो मात्रै रहेछ।
जे होस्, तपाईँले एउटा स्वरूप बनाउनु भयो बच्चाको बेलामा।
हजुर, म 6 क्लासमा पढ्थेँ।
कति क्लासमा हुनुहुन्थ्यो त्यो बेला? 6 क्लासदेखि यो विधातर्फ एक प्रकारको लगाव भयो, लोभ भयो, केही गरौँ भन्ने।
हजुर,
श्री किराँतीजी के के को मूर्ति बनाउनुहुन्थ्यो?
होइन
उहाँले बनाएको हेर्नुभयो कि भएन? अनि अहिले उहाँ के गर्दै हुनुहुन्छ?
उहाँले बनाएको मैले हेरेँ, तर मैले जति बेला सुरुवात गरेँ त्यतिखेर चाहिँ उहाँले ढुङ्गा तयारी गरेर राख्नु मात्रै भएको रहेछ र मेरो दिमागमा के पस्यो भने मूर्ति भनेको यो मात्र यति नै त हो नि भन्ने एक किसिमको छाप पनि पर्यो।
उहाँले ढुङ्गामा बनाउनुहुन्थ्यो?
ढुङ्गामा बनाउनुहुन्थ्यो।
कुदेर ढुङ्गामा बनाउने।
हजुर, केही शालिगहरू बनाउनुहुन्थ्यो, शालिगभन्दा पनि बढी उहाँ देवी देवताको मैले हेर्न पाएको छु होइन।
अनि त्यो चाहिँ तपाईँको उहाँले चाहिँ कहीँ पढ्नु भएको कि त्यतिकै बनाउनु?
उहाँले पढ्नु भएको होइन, उहाँ चाहिँ निरक्षर नै भने हुन्छ, आफ्नो नाम पनि त्यो बेलामा चाहिँ अर्काले लेखिदिनु पर्थ्यो।
ओहो, अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले सम्भवतः लेटाङमै हुनुहुन्छ, नभेटेको थुप्रै भयो।
तपाईँले भेट्नु भएको छैन? उहाँलाई थाहा छ तपाईँ उहाँबाट प्रभावित हो भन्ने?
हजुर, नमस्कार।
आदरणीय श्रोता, यो आवाज हो नवीन सुवेदीको। मूर्तिकार हुनुहुन्छ उहाँ, यही विधा पढ्नुभयो। 6 क्लासबाट यसप्रति रुचि राख्दै अगाडि बढेर यही विद्यामा मास्टर डिग्री हासिल गर्नुभयो। उहाँको प्रेरणाको स्रोत तपाईँले थाहा पाइहाल्नुभयो। देवी देवताको मूर्तिलाई ढुङ्गामा कुद्ने एउटा निरक्षर व्यक्ति हुनुहुन्थ्यो श्री किराँती। आज मूर्तिकार नवीन नेपालको एउटा राम्रो मूर्तिकारको रूपमा हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी अगाडि बढाइरहेका छौँ। तपाईँले त्यो कार्टुन जस्तो बनाएको मूर्ति केबाट बनाउनु भयो?
हजुर, त्यो होइन ढुङ्गाबाटै हो।
माटोबाट कि ढुङ्गैबाट बनाउनु भयो?
हजुर, मैले माटो र अन्य विधामा आइडिया लिएको जानेको भनेको मैले ललितकला क्याम्पस आइकन मात्रै हो।
ए, पढेपछि मात्रै हो, त्यो पछि उहाँ बस्दा चाहिँ ढुङ्गैमा बनाउनु भयो।
हजुर, ढुङ्गामा मात्रै थियो।
अगाडि बढौँ। पहिलो तपाईँको मूर्ति जसलाई मानिसहरूले राम्रो भनेर भने अथवा तपाईँलाई पनि लाग्यो कि यो चाहिँ बन्यो है भन्ने, के को थियो, कसरी बनाउनु?
त्यो बेला मैले बुद्धको मूर्ति बनाएको थिएँ कक्षा 7 मा पढ्दाखेरि। त्यो गणेशमान सिंह बाल प्रतिभा पुरस्कार कोष समथिङ के नाम दिएर एउटा पुरस्कारको आयोजना भएको थियो। त्यसमा पार्टिसिपेन्ट हुनको लागि मैले निर्माण गरेको थिएँ। त्यो बनाएको देखेपछि सरहरू अझै प्रभावित हुनुभयो। मेरो विद्यार्थी साथीहरू, आफन्तहरू जसले अगाडि चाहिँ वास्ता गर्नुहुन्न थियो, तर त्यो मूर्ति देखिसके पछाडि चाहिँ धेरै राम्रो इन्करेज गर्नुभयो होइन, प्रोत्साहनहरू दिनुभयो।
त्यो बुद्धको मूर्ति थियो।
हजुर, बुद्धको मूर्ति थियो।
ओके, अनि गणेशमान बाल प्रतिभा पुरस्कारको प्रतियोगितामा तपाईँ भाग लिनुभयो कि भएन?
भाग लिएँ, तर मैले मूर्ति अरूकै हातबाट यहाँ पठाएँ होइन। अब त्यसको चाहिँ के भयो भन्ने कुरा मलाई पनि जानकारी छैन, ती मूर्तिहरू पनि मसँग छैन।
त्यसको अर्थ त्यो मूर्ति पनि छैन, कसले लानुभएछ त्यो?
छैन। त्यो चाहिँ हामीले पनि त्यति वास्ता गरिएन।
त्यो बेला त्यो महत्त्व पनि भएन, बनाएको थिएँ एउटा पठाएँ भन्ने भयो, तर त्यो खोज्नुपर्छ होला।
महत्त्व भएन। हजुर, अब त्यो खोजी गर्दा
तपाईँले पुरस्कार प्राप्त गर्नु भएन, तर त्यो पक्कै पनि त्यो पुरस्कारको आयोजक संस्था गणेशमानको जुन ट्रस्ट छ त्यहाँ होला, त्यो खोजौँ, किनभने त्यसको महत्त्व राख्दछ।
हजुर, त्यो हुनसक्छ। हजुर
किनभने तपाईँ एउटा त्यस्तो मूर्तिकार हो जसले 400 भन्दा बढी मूर्तिहरू बनाइसक्नुभयो र तपाईँ अब तपाईँले जीवनको करियरै त्यही हो, तपाईँको विद्यै त्यही हो, तपाईँका चेला पनि त्यसमै हुनेछन् र तपाईँको त्यो पहिलो मूर्ति जो कम्पिटिसनमा गएको थियो त्यसले महत्त्व राख्दछ।
हजुर हजुर हजुर,
त्यो खोज्ने जिम्मा चाहिँ मेरो भयो। ओके नवीनजी, अनि अगाडि बढौँ।
हुन्छ, धन्यवाद।
मूर्ति विधामा त सम्पत्ति कमाउने हुँदैन, बाबुआमाले त भने होलान् ए पैसा कमाउने विधामा जागिर खा, अब पढा, स्कुलमा जा, पढा, अथवा डाक्टर इन्जिनियर बन्नुपर्छ, अथवा चाहिँ प्रशासक बन्नुपर्छ, अथवा वकिल बन्नुपर्छ भने होला।
हजुर, हो, सुरुवातमा मैले मूर्ति जब बनाउन थालेँ, सुरुवातमा घरमा पनि मैले निकै राम्रै सङ्घर्ष गर्नु पर्यो। त्यस पछाडि भन्नाले घरमा बुझाउनु पर्यो।
राम्रो सङ्घर्ष भनेको के? मेरो सङ्घर्ष गर्नेहरूलाई बताए।
एक त घरबाट बनाउन नदिने, पढ्न छोडेर ढुङ्गा कुट्न थालेपछि त गाली खाइने, कति बेला त पिटाइ पनि खाइने। अनि सुरु सुरुमा चाहिँ मैले सरहरूले बनाउन लगाउनु भएको स्कुलबाट भनेर ढाँटेर पनि बनाउँथेँ। पछाडि चाहिँ अब सबैले हौसला प्रदान गरिसकेपछि, मेरो क्षमता देखिसके पछाडि चाहिँ घरबाट पनि सपोर्ट भयो र केही डिमान्डहरू पनि हुन थाल्यो, जस्तो सरस्वती, गणेश अनि अब केही शालिगहरू पनि मैले 9-10 मा पढ्दाखेरि डिमान्डका मूर्तिहरू बनाएर बिक्री पनि गरेको थिएँ। त्यसले गर्दाखेरि आर्थिक रूपमा सपोर्ट पनि भयो।
कति पैसा आयो तपाईँले बनाएको पहिलो मूर्तिबाट?
मलाई अब यति नै भने याद छैन, तर म 6 क्लासमा पढ्दै हो जस्तो लाग्छ, मैले सुरुमा सरस्वतीको मूर्ति बनाएर 10 रुपियाँ लिएको थिएँ।
ओके, 10 रुपियाँबाट सुरु भयो।
हजुर,
अलिकति राम्रो पैसा जो चाहिँ बुवा आमालाई देखाउन सक्ने मैले कमाएँ नि भन्ने चाहिँ कहिले आयो?
त्यो चाहिँ लगभग 7 क्लासदेखि नै सुरु भयो।
ए,
7, 8, 9, 10 मा त पढाइभन्दा बढी म मूर्ति नै बनाउँथेँ।
त्यसपछि तपाईँ लोकल रूपमा मूर्तिकार भनेर चिनिन थाल्नुभयो।
हजुर,
तर त्यो बेला चाहिँ तपाईँले एक्चुअल मान्छेको मूर्ति नबनाएर भगवानहरूको मूर्ति बनाउनुहुन्थ्यो।
होइन मान्छेको बनाउँथेँ, तर अहिले जस्तो हुबहु मिलाउन म सक्दिनँ थिएँ, किनभने आइडिया थिएन, ज्ञान थिएन। तर मेन कुरा के जस्तो हाम्रो राजा वीरेन्द्रको बनाउँदा जुङ्गा मिलाइदियो भने त ओहो वीरेन्द्र जस्तो देखियो नि, त्यो टाइपको चाहिँ धेरै शालिगहरू जस्तो देवकोटाको, अनि हाम्रो आदिकवि भानुभक्त आचार्यको लगायतका केही शालिगहरू मैले बनाइसकेको थिएँ त्यति बेला पनि।
कसरी मिलाउनु भने ज्ञान? आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा आज चर्चित युवा मूर्तिकार नवीन सुवेदी हुनुहुन्छ। नवीनजी, तपाईँले बनाउनु भएको मूर्ति सार्वजनिक ठाउँमा पहिलोचोटि कहाँ रह्यो र कसको मूर्ति थियो?
मलाई एक्चुअली ठाउँ त याद छैन पहिलोचोटि नै यो हो भनेर, तर अब धेरै ठाउँहरूमा मेरा मूर्तिहरू छन्, जस्तो अब झापाका विभिन्न ठाउँमा, इलाम जस्तो मोरङ, सुनसरी, विराटनगर।
इलाममा कसको छ? इलाम त मेरो घर हो।
इलाममा एकजना शहीद, मलाई नाम बिर्सेँ, त्यस्तो चलेको व्यक्तित्व होइन, उहाँको
ओके, कोही त्यहाँ शहीद हुनुभएको थियो, उहाँको मूर्ति हो त्यो। भनेपछि पहिलो मूर्ति कहाँ थियो अरे?
पहिलो मूर्ति यहीँ भनेर चाहिँ मलाई याद छैन। मलाई लाग्छ सङ्घसभामा देवकोटाको मूर्ति मेरो पहिलो हो कि।
तपाईँ म एउटा यसो विचार गर्छु, तपाईँले जुन तपाईँलाई मैले पहिलोचोटि यही कान्तिपुरको पिपलको बोटमुनि भेटेको थिएँ, तपाईँ यहाँ कुनै सानो बाइट दिन आउनुभएको थियो र त्यसपछि हाम्रो एउटा परिचय भयो र तपाईँलाई त्यतिखेर देख्दा पनि मलाई लागेको थियो कि यो मान्छे कि त साइन्टिस्ट हो, कि त यो मान्छे कवि हो, कि त यो मान्छे यस्तै मूर्तिकार साहित्य कला साहित्यमा लागेको अथवा नाटकहरूमा लागेको, त्यो प्रकारको तपाईँको आकृति छ।
हजुर। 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 हजुर।
अब तपाईँले आफूले गरेका कामको एक्ज्याक्ट चाहिँ थाहा छैन,
त्यो कस्तो हुन्छ भने सुरुमा न त अभिलेख राख्यो न त त्यसमा महत्त्व नै राख्यो, बनाउनु थियो बनाइयो कि।
तर अब त आर्काइभ गर्ने बेला भयो नि त नवीनजी।
अब भयो, अब त्यो चाहिँ अब चाहिँ सोच्नु पर्ला होइन। तर अब त्यो बेला एक किसिमको कच्चापन पनि हो।
म तपाईँलाई रिक्वेस्ट गर्छु अब त्यसलाई मार्किङ गर्नुहोस् होला, 1 र 2, 2 र 1 होला, तर त्यो तपाईँको इतिहास हामीलाई जरुरी हुन्छ।
हजुर।
किनभने त्यतिखेरका लागि एउटा अनुत्पादक क्षेत्रमा एउटा मान्छे जब हाम फाल्छ अनि बिस्तारै त्यसलाई करियर बनाउँछ, त्यही पढ्छ र त्यसलाई फेरि उत्पादक क्षेत्रको रूपमा लिएर जान्छ भने तपाईँ एउटा सेक्टरका लागि अभियन्ता हुनुहुन्छ र एउटा ठुलो समूहलाई मार्गनिर्देशन गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
तपाईँले आफ्नो नाभिमा भएको बिनायोलाई चिन्न पर्यो नवीनजी, किनभने तपाईँको पछाडि पनि थुप्रै मानिसहरू लागि परेका हुन्छन् युवाहरू।
हो। अब त्यो त्यति बेला अभिलेख नराखेको कारणले एक त अहिले भन्न सकिनँ एक त होइन। अर्को कुरो के भने अब ज्ञानको पनि निकै कमी त थियो नि त। हजुर।
त्यतिखेर ज्ञान कमी थियो। ओके, पहिलोचोटि तपाईँले ठ्याक्कै मिलाएको मूर्ति चाहिँ पढ्नुभन्दा अगाडि चाहिँ कस्तो थियो त्यो बताइदिनुहोस्।
अब अहिले मार्किङ गर्न सकिन्छ। अब होइन, हुबहु सबै कुराहरू नमिले तापनि लगभग 70-75% आउँथ्यो क्यारेक्टर।
आउँथ्यो। अब पढेपछि चाहिँ के फरक हुँदो रहेछ, के के हुँदो रहेछ यो बताइदिनुहोस् न आम जनता।
पढेपछि के भयो भने सुरुमा चाहिँ जति जान्यो त्यही नै हो भन्ने थियो होइन, तर पढेपछि जति जान्यो त्यो केही पनि होइन भन्नेमा पुग्यो एक त। अर्को चाहिँ के भयो भने हामीले जाने कसरी त, कसरी सुरु गर्ने त, एउटा मेथड सिक्यो पढेपछि होइन, कसरी पर्फेक्सन कसरी ल्याउने। तर नपढिकन चाहिँ अब एउटा कपी वर्क जस्तो मात्रै होइन, देखेको आधारमा कसैको अनुकरण मात्रै अथवा फोटोको अनुकरण मात्रै हुन्थ्यो।
थाहा हुँदैन।
तर अब अहिले चाहिँ आफ्नो क्रिएसन, आफ्नो फिल होइन, अनि पर्फेक्ट प्रपोर्सन र एनाटोमीहरूका कुराहरू, अब यी धेरै कुराहरू अनि जस्तो अब देश विदेशमा र सुरुवातदेखि अहिलेसम्म हामीले पाएको हिस्ट्री अनुसार कसरी प्रगति हुँदै गयो र हामीले गर्ने के हो, कसरी अगाडि जाने भन्ने कुरा चाहिँ ज्ञान भयो।
भन्ने कुराहरू पुरै पुरै क्लियर भयो।
हजुर।
ओके, अब एउटा लेम्यानको हिसाबमा बताइदिनुहोस्। मैले पनि सिम्पल तरिकाले स्केचहरू सिकेको छु, विभिन्न आफ्नो आर्ट स्केच।
हजुर।
मलाई एउटा चित्रकार हुनका लागि होइन, तर चलचित्र निर्देशनका लागि त्यसको ठुलो सहयोग हुने भएका कारणले मैले आफूलाई पढेको छु।
हजुर, महत्त्व।
आम श्रोतालाई र खास गरिकन बालबच्चाहरूलाई जो मूर्ति बनाउँछन्, स्केच गर्छन्, उनलाई बताइदिनुहोस् एउटा स्केच बनाउनका लागि जुन फर्मुला छ, नाकको टुप्पा कहाँनिर हुन्छ, आँखाहरू कसरी डबल हुन्छ, त्यो सिङ्गल हुन्छ, कान कसरी हुन्छ, त्यो फर्मुला एउटा बताइदिनुहोस्।
हजुर। हजुर। जस्तो मान्छेको हामीले आकृति बनाउँछौँ, हामी त्यसलाई एउटा आधार भनेर चाहिँ हामी टाउकोलाई लिन्छौँ। टाउको जुन साइजमा छ त्यसको 3 पार्टमा डिभाइड हुन्छ। 1 पार्टमा चाहिँ हामी आँखी भुइँदेखि माथि निधार र केसको पार्ट राख्छौँ, 1 पार्टमा चाहिँ आँखादेखि आँखी भुइँदेखि नाकसम्मको पार्ट राख्छौँ र नाकदेखि चिउँडोसम्मको पार्ट राख्छौँ एक भागमा।
तीन भाग बाँडियो,
भनेपछि पहिलो, दोस्रो, तेस्रो भाग त्यसरी ठाडो रूपमा त्यसरी हामीले डिभाइड गर्छौँ भने तेस्रो रूपमा चाहिँ ठ्याक्कै आँखाको फोर पार्ट हुन्छ, जति लम्बाइ छ आँखाको त्यसको टोटल्ली चार भाग हुन्छ चौडाइमा।
भाग चाहिँ पुरा टाउको ऊ हुन्छ।
अनि दुईवटा आँखाको बिचमा एउटा आँखाको बराबरको ग्याप हुन्छ, अनि छेउछेउमा आधा आँखा बराबरको ग्याप हुन्छ।
ओके ओके, जम्मा हाम्रो यो निधारको जुन पार्ट छ, यो अथवा टाउको पार्ट छ, त्यो चाहिँ चारवटा आँखा बराबर हुन्छ हाम्रो आँखाको चौडाइ, चारवटा आँखा बराबर हुन्छ चौडाइ।
टाउको भनौँ समग्र चौडाइमा। हजुर।
एउटा आँखा र अर्को आँखाको बिचमा एउटा आँखा बराबरको चौडाइको ग्याप हुन्छ र दुईतिर आधा आधा आँखा हुन्छ।
हजुर।
ओके, थ्योरी हो, यसको आधारमा त्यसको त्यो प्रपोर्सन।
यो प्रोपोर्सन यो हो।
यो
जस्तो अब एनाटोमीको चाहिँ अलिकति फरक छ। हामीले जस्तो नेपाली, युरोपियन एनाटोमी भनेको अब शारीरिक सङ्गठनै भन्छ होइन, तर मूर्तिको भाषामा के हो भने हामीले जस्तो खुट्टाको पार्ट राख्छौँ, कम्मरको भाग राख्छौँ, अनि कुम राख्छौँ जस्तो घाँटीको भाग, त्यो कति पार्टमा राख्ने त कसरी राख्ने भन्ने कुराहरू हो।
एनाटोमी भनेको के? शारीरिक सम्बन्ध, त्यो त मतलब तपाईँको मूर्तिको भाषामा
त्यो डिभाइड गर्न जाने भने अनि मान्छेको बडी नमिलेको कहाँ कहाँ के के भयो जस्तो।
कार्टुन भएको जस्तो अथवा भिटामिन डी को कमी भएको जस्तो देखिन्छ।
हजुर, त्यो देखिन्छ।
त्यो प्रपोर्सन चाहिँ कसरी मिलाउने, त्यसको फर्मुला छ कि के हुन्छ?
प्रपोर्सन चाहिँ जस्तो बडीको बिच पार्टदेखि तल खुट्टा हुन्छ, त्यहाँदेखि माथि जस्तो हामी खुट्टा गर्छौँ होइन, जुन हामी हिप भन्छौँ होइन, हिपदेखि हिपलाई हामीले सेन्टर मान्ने हो, हिपभन्दा अलिकति तल सेन्टर पोइन्ट जहाँबाट दुईवटा खुट्टा फाट्छ त्यहाँ चाहिँ सेन्टर मान्ने हो, त्यहाँदेखि माथि हाफ तल हाफ गर्ने हो।
भने कस्तो कसरी कसरी? ओके। ए, जहाँनिर खुट्टा जोडिएको हुन्छ, हाम्रो जेनाइटल जननेन्द्रियहरूको भएको ठाउँ चाहिँ सेन्टर हाफ हो त्यो।
अनि हामी टाउको हजुर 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 हो त्यो हाफ हो।
ओके।
त्यस पछाडि हामीले नेपालीहरूको कन्डिसनमा लगभग 7.5 र 7 गर्छौँ। जस्तो एक पार्ट एक चाहिँ हामी एउटा टाउको लम्बाइलाई नाप्छौँ होइन, त्यसको 7 7.5 गुणा ठुलो चाहिँ नेपालीहरूको कन्डिसनमा हुन्छ भने 8देखि कहिलेकाहीँ 8.5 पनि राख्ने गरेको पाइन्छ युरोपियनहरूमा।
चाहिँ उचाइ हुन्छ विदेशीहरूको, युरोप र अमेरिकामा।
हजुर
ए, भनेको अर्थ टाउको जुन उचाइ छ मेरो चिउँडोबाट टुप्पीसम्मको, त्यसको 7 7.5 चाहिँ मेरो उचाइ हो, उचाइ हो।
हजुर हजुर बढी छ। तपाईँको उचाइ हो।
ओके, म एसियन भएको हुनाले अब यही चिज युरोपियनमा गयो भने चाहिँ किन उनीहरू अग्लो छन्।
हजुर, अलिकति फरक हुन जान्छ उनीहरूको, अग्लो छन्।
ओके, ल यो एउटा नयाँ कुरा सिक्न पाइयो।
हजुर
र यतिखेर एउटा कमर्सियल ब्रेकको समय भएको छ। आदरणीय श्रोता, घुम्ने मेज कार्यक्रममा आज मूर्तिकार नवीन सुवेदी हुनुहुन्छ। हामी उहाँको करियर ग्राफ र उहाँको मूर्तिकलाका आधारभूत केही कुराहरू तपाईँहरूमा राख्ने प्रयास गरिरहेका छौँ। विज्ञापनपछि पनि कार्यक्रम सुन्दै रहनुहोला। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आवाजको दुनियाँको साथीको साथमा हुनुहुन्छ मूर्तिकार नवीन सुवेदी र उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। अघिल्लो पटक हामी कार्यक्रमको विज्ञापनभन्दा अघिल्लो भागमा कुरा गरिरहेका थियौँ नवीनजी कि कुन प्रपोर्सनमा मूर्ति बन्छ भनेर। ए, भनेपछि त्यो प्रपोर्सनमा बनाएपछि अनि यो कुमको लम्बाइ के हुन्छ?
हजुर। जस्तो कुमको लम्बाइ हामीले जुन वाइड लिएको हुन्छौँ, जस्तो हाम्रो यो गालाको हड्डी हुन्छ,
गालाको माथिको हड्डी,
त्यसको वाइडनेस, त्यसको लम्बाइ जति छ त्यसको ठ्याक्कै डबल हुन्छ हाम्रो यो
छाती।
छातीको पर्सन।
ए ओके,
त्योभन्दा बाहिर जाने हो हाम्रो आर्म्सहरू।
ए त्यसको आधारमा थ्योरीमा बनाइन्छ।
त्यसको आधारमा त्यसरी हामीले टोटल्ली बडीको हरेक पार्ट चाहिँ हामीले टाउको आधारमै लिन्छौँ, अनुहार टाउको आधारमा। अनि कत्रो बनाउने भन्दाखेरि अब जस्तो हातहरूको प्रोपोर्सन फेरि फेसले नै आउँछ। तपाईँको यो के भन्छ मणिबन्ध भन्छ अथवा के भन्छ हाम्रो यो हत्केला जहाँबाट सुरु हुन्छ त्यहाँदेखि माझी औँलाको टुप्पासम्म चाहिँ तपाईँको फेसको लम्बाइ हो।
हत्केलाको टुप्पासम्म। ओके, यो
हजुर।
ओके, म चेक गर्दैछु आदरणीय श्रोता, अब यो टेलिभिजन होइन तर म चेक गर्दैछु। ओके, यो नाकले गर्दाखेरि अलिकति बेन्ड भयो, अब यो ओके
होइन त्यो फेरि सबैमा मिल्छ भन्ने होइन, अलिकति कमन मान्छेहरूमा मिल्छ होइन।
मान्ने चाहिँ त्यो भयो।
मान्यता त्यो हो।
अब उतालो खुलेको त माथि जान्छ, बुढो हुँदै गएपछि तालु खुल्दै जान्छ, माथितिर जाँदै जान्छ भने चाहिँ हत्केला त बढ्दै जाँदैन।
हजुर। हो
तपाईँहरूले अब आर्टको हिसाबले बनाउने
हजुर।
यो यस्तो थ्योरी छ नि।
यो चाहिँ मानव बडीको भयो होइन।
अब यो थ्योरी चाहिँ अब त्यसपछि त्यो माथि लुगा लगाउनु पर्यो अथवा चाहिँ ढाल तरबार बोक्न पर्यो अथवा श्रीपेज लगाउन पर्यो अथवा भानुभक्तको टोपी लगाउनु पर्यो, त्यसको चाहिँ के हुन्छ?
हजुर। त्यसको चाहिँ हामीले एक्स्ट्रा बनाउने कुराहरू हुन्छ। जस्तो हामी माटोमा बनाउँछौँ भने, ढुङ्गामा बनाउँछौँ भने हामीले अगाडि नै त्यसको स्वरूपको लागि यति भाग भनेर छुट्याएका हुन्छौँ होइन। माटोमा बनाउँछौँ अथवा हामीले त्यसलाई ब्रोन्जमा ढाल्छौँ, फाइबरमा लान्छौँ अथवा सिमेन्टमा कास्ट गर्छौँ भने चाहिँ हामीले पछि एड गर्न सक्छौँ। तर पछि एड गर्ने विधि नै अलिक उपयुक्त र सरल हुन्छ।
ए, सहिलो हुन्छ। ढुङ्गामा चाहिँ त्यो हुँदैन। ढुङ्गामा चाहिँ पहिले तपाईँले तयार गरेर यस्तै हुन्छ भन्ने र खोप्नु पर्यो।
ढुङ्गामा त्यो सम्भावना हुँदैन। हजुर। अनि अब त्यो चाहिँ हामीले श्रीपेच कत्रो बनाउने, कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामीसँग कसैको अनुकरण गर्दैछौँ भने हामीसँग आधार हुन्छ यो अनुपातमा लाने भनेर होइन। इमेजिनेसनमा छ भने त अब जसरी बनाए पनि भयो, सुहाउँदिलो हिसाबले आफूले राख्ने कुरा पनि हुनसक्छ।
ओके, चित्रकलाको पनि आफ्नै इभोल्युसन छ।
हजुर।
पहिला 3D भन्ने नै हुँदैन थियो, चित्रकलाभित्र पनि सिङ्गल डी हुन्थ्यो। लियोनार्डो the भिन्चीले बनाउनु भएपछि त्यसको चाहिँ 3D स्वरूप हुँदो रहेछ। ए, परको रुख त हाम्रो सानो देखिन्छ, परको डाँडा सानो देखिन्छ भनेर चाहिँ लियोनार्डो the भिन्चीकोबाट सुरु भयो इतिहासमा।
ए हजुर हजुर
अब तपाईँको यो आँखा चारवटा भागमा चाहिँ टाउको चौडाइ हुन्छ, दुईटा आँखाको बिचमा एउटा आँखाको हुन्छ, अथवा गालाको दुईटा चिक बोन को चाहिँ जस्ट डबल चाहिँ छाती हुन्छ, त्योभन्दा बाहिर चाहिँ आर्म्स हुन्छ भन्ने जस्ता थ्योरी चाहिँ के को आधारमा कसले पत्ता लगाएको रहेछ?
हजुर। हजुर। हजुर।
यो के थ्योरी हो?
होइन, त्यो कसले पत्ता लगायो भन्दा पनि अब त्यो एउटा मात्रै आर्टिस्ट पक्कै हुनुहुन्न होला, किनभने यो भनेको बिस्तारै बिस्तारै माझिँदै माझिँदै करेक्सन हुँदै आएको कुराहरू भयो होइन, यो क्लासिकल आर्ट भनेको।
ओके,
अनि एउटै पिरियडमा सबै कुराहरू आयो भन्ने चाहिँ हुन्न।
भएन। उही फोनको विकास भए जस्तै होइन, पहिला आकाशवाणी हुन्थ्यो, एकतर्फ मात्रै बोल्न पाइन्थ्यो, त्यसपछि त्यो चेन्ज भयो, वायरलेसमा वायरलेस कम्युनिकेसन सर्ट टर्म भयो, त्यसपछि बढ्दै गएर आज स्मार्टफोन भए जस्तै भयो।
हजुर, क्रमिक रूपमा अलिकति थपिँदै थपिँदै सुधार हुँदै। हजुर। हजुर। हजुर।
भनेपछि यसले नै यो गर्यो भन्ने छैन।
त्यो चाहिँ छैन।
ओके,
अनि अब यो क्लासिकल आर्टको कुरा भयो। अब यी आर्टमा पनि विभिन्न पाटाहरू छन् होइन। अब म चाहिँ रियलिस्टिक बेस भएको हुनाले र यसैलाई चाहिँ डोर्याएर लाने सोच बनाएको हुनाले मैले यता बढी अलिकति रिसर्चहरू अध्ययनहरू बढी गरेको छु। अब अरू अब एब्स्ट्र्याक्ट आर्टहरू, मोडर्न आर्टहरू, अब आर्टका विभिन्न कुराहरू छन्।
तपाईँको चाहिँ रियालिटी बेसमा छ।
मेरो चाहिँ रियलिस्टिक टोटल्ली।
अथवा तपाईँ विश्वका कस्ता मूर्तिकारहरूलाई चाहिँ फलो गर्नुहुन्छ?
जस्तो अहिले झट्ट मान्छेले भन्दाखेरि चिनिहाल्ने भनेको माइकल एन्जेलो।
माइकल एन्जेलो कहाँको हुनुहुन्छ उहाँ?
हजुर, उहाँ चाहिँ इटालीको हुनुहुन्छ।
इटालीको एन्जेलो।
हजुर।
ओके, अब माइकल एन्जेलोलाई तपाईँ फलो गर्नुहुन्छ अथवा उहाँप्रति पनि प्रभावित हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ यहाँ कुन मेटेरियलमा चाहिँ चिज बनाउँदा तपाईँलाई सजिलो लाग्छ? ढुङ्गामा, फाइबरमा, ब्रोन्जमा, अन्य कुनैमा?
आर्थिक हिसाबले र यता ट्रान्सपोर्टेसनको लागि हेर्ने हो भने, सहजताको हिसाबले हेर्ने हो भने फाइबर ग्लास अलिक सहज हुन्छ, किनभने लाइट हुन्छ, आर्थिक रूपमा पनि त्यत्रो धेरै ठुलो भार पर्दैन। ढुङ्गामा हो भने हामीले त्यो मेटेरियल ल्याउन नै धेरै समस्या हुन्छ, किनभने हामीले बनाइसक्दा आधाभन्दा कममा आइपुग्छ भने बनाउनुभन्दा अगाडि त धेरै हेभी हुन्छ।
ओके।
अनि अब ब्रोन्जमा कस्टको हिसाबले धेरै हाई हुन्छ। अब सहजताको हिसाबले र ट्रान्सपोर्टेसनको लागि सहजता तथा आर्थिक हिसाबले चाहिँ अलिकति भार कम परोस् भन्नको लागि चाहिँ बढी फाइबर ग्लास नै उपयुक्त देख्छु म चाहिँ।
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम घुम्ने मेचमा आसीन हुनका लागि आज युवा मूर्तिकार नवीन सुवेदी मेरो स्टुडियोमा हुनुहुन्छ। घुम्ने मेचको अब समय कम मात्र बाँकी छ। हामी जाँदा जाँदै यसलाई एउटा ऱ्यापअप अन्तिम बिन्दुमा लिएर जान्छौँ। तपाईँले बनाएका 400 मूर्तिहरूमध्ये तपाईँकै घरको छानामुनि चाहिँ कतिवटा बाँकी छ नबेचेका, उपहार नदिएका?
लगभग 35 देखि 40 को रेन्जमा छ अहिले। मैले पनि गर्नै पर्छ एउटा दुईवटा भनेर होइन, किनभने बनाउँदै राख्दै बनाउँदै राख्दै।
ओके, ल 35 गरौँ, कुरा गरौँ, 40लाई पनि छोडौँ।
हजुर।
35वटा मूर्ति राख्नलाई त राम्रै एरिया चाहिएला नवीनजी।
त्यो व्यवस्थित हिसाबले राखिएको छैन, जहाँ बनायो त्यहीँ अलिकति साइड लायो।
स्टोरको हिसाबमा राखिएको छ।
हजुर, स्टोरको रूपमा मात्रै राखिएको छ।
त्यो काठमाडौँमा छ कि तपाईँको लेटाङमा छ?
मेरो लेटाङमा छ।
लेटाङमा छ।
हजुर।
काठमाडौँमा हो भने त तपाईँको जमिनकै धेरै चाहिँ अकुपाई हुने भयो नि।
हो, धेरै धेरै नै खर्चालु हुन्छ र त्यो सम्भव पनि हुँदैन, किनभने त्यहाँ म्याक्सिमम् ढुङ्गाका मूर्तिहरू छन्।
जस्तो
अब ढुङ्गा यहाँ ल्याउनु पऱ्यो भने त अब त्यसको प्राइस पनि।
ट्रान्सपोर्टेसनकै ठुलो कुरा भयो।
हजुर।
ओके, काठमाडौँमा चाहिँ तपाईँ बसेर जुन मूर्तिहरू बनाउनुहुन्छ, जस्तो चन्द्रगिरीमा पृथ्वीनारायण शाहको बनाउनुको जो उद्घाटन हुन बाँकी छ है, त्यो मैले हेरेको छु, त्यो धेरै नै इम्प्रेसिभ छ।
हजुर।
र मोतीराम भट्टको एकाडेमीको परिसरभित्र छ। त्यो दुईवटा चिज चाहिँ हामीले काठमाडौँवासीले हेर्न सक्छौँ, अब एक्जिबिसनमा हेर्ने मात्रै हो तपाईँको चिज।
हजुर। हजुर। हजुर।
ओके, पृथ्वीनारायण शाहको जुन स्केच हामीले देख्छौँ त्यो पृथ्वीनारायण शाहको फोटो होइन। बालकृष्ण शर्माको नेतृत्वमा 2031 सालतिर त्यतिखेरको राजकीय प्रज्ञा प्रतिष्ठानका कलाकारहरूले परिकल्पना गरेर एकताको प्रतीक भनेर औलो ठडाइएको त्यो बनाएपछि हामीले पृथ्वीनारायण शाह बडा महाराज धीराज उनी हुन् भनेर हामीले मानेको हो होइन?
मानेका हौँ।
र हाम्रो श्रद्धा पनि छ, सम्मान पनि छ, उनको एकताको आफ्नो छँदैछ।
हजुर। हजुर।
तपाईँले त्यो चन्द्रगिरीको डाँडामा राख्ने पृथ्वीनारायणको मूर्ति चाहिँ कस्तो अनुहारको हुनुहुन्थ्यो होला भनेर चाहिँ कसरी कल्पना गर्नुभयो?
मैले कल्पना भन्दा पनि बढी स्टडी गर्न उपयुक्त देखेँ। पृथ्वीनारायण शाहको त काल्पनिक फोटो हो, तर हामीसँग त्रिभुवनदेखि पछाडिका राजाहरूको त फोटो थियो। त्रिभुवन, महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र, यी चारजना राजाहरूको फेसलाई कम्पेयर गरेर हेर्दा एकदमै सिमिलर पाइयो। अनि अगाडि हजुर
ओके, उनको अनुहारको क्यारेक्टर ओके
क्यारेक्टर जस्तो अनुहारको बनावट हुन त वंशाणु गुण भएको हुनाले उस्तै उस्तै आउने नै भइहाल्यो।
त्यो आउने नै भइहाल्यो।
अनि ती सबैलाई मर्ज गरेर अनि उहाँहरूले हाम्रो बालकृष्ण समहरूले बनाउनु भएको जुन काल्पनिक फोटो छ तिनीहरूलाई तुलना गर्दाखेरि यति यति चिज चाहिँ परिवर्तन गर्दा उपयुक्त हुन्छ होला भनेर मैले आफ्नो हिसाबले परिवर्तन गरेँ, केही कुरा आफ्नो हिसाबले थपेँ, मलाई जे गर्दा सुन्दर हुन्छ जस्तो लाग्यो। त्यस पछाडि उहाँहरूलाई देखाउँदा उहाँहरू एकदमै खुसी हुनुभयो।
ओके, अब तपाईँको नवीन सुवेदीको अर्को मूर्तिको एक्जिबिसन, सोलो एक्जिबिसन कहिले टार्गेट गर्नुभएको छ?
त्यसरी क्रिएसन मैले 2 वर्षमा गर्ने टार्गेट राखेको हो, तर अब विभिन्न कारणले गर्दा अलिकति पछाडि सर्न पनि सक्छ। जस्तो मैले मोहिनी एकल एक्जिबिसनकै अलिकति म कुरो भनिहालौँ। कस्तो भयो भने मैले चाहिँ वैशाखको अन्त्यतिर एक्जिबिसनको तयारी गरेर सबै कुरा हलहरू बुक गरेर अरू सबै तयारी गरिरहेको थिएँ। त्यति बेला भूकम्प आइदियो। भूकम्प आएपछि सिधै 4-5 महिना त धकेलियो। अब त्यो मूर्तिहरू पनि केही क्षति भए, अनि अब देशको स्थिति नै यस्तो भएको खण्डमा त अब फेरि एक्जिबिसनको त माहौलले त गर्ने कुरा भएन।
भएन
त्यस पछाडि मैले मङ्सिर 5 गतेलाई सारेँ। मङ्सिर 5 गतेलाई सारेको केही समय पछाडि फेरि नाकाबन्दी लाग्यो, त्यो पनि हुन पाएन।
भने त्यो हुन पाएन। ओके,
त्यस पछाडि माघ 9 गते पुगेको।
त्यो गर्नुभयो होइन?
हजुर, अब यसरी पनि होइन, समयकालले पनि अलिकति परसार हुन्छ।
त्यो म तपाईँलाई एक्जिबिसन पर सार्यो, ठिकै छ होइन? त्यो भनेको सबैलाई नै सार्यो, केही छैन त्यसमा।
हजुर हजुर
हामी आम नेपाली पऱ्यौँ, तपाईँ पनि पर्नुभयो होइन?
हजुर,
अब मैले के भनेको भने त्यो मूर्ति एक्जिबिसन गर्दाखेरि त टिकट कस्ट हो त होइन नि, free of cost हो।
होइन होइन, free इन्ट्री हो।
अनि त्यो मूर्तिहरू त्यहाँ बिक्री खालि आफ्नो नामको लागि मात्रै एक्जिबिसन गर्ने हो?
होइन, म एउटा कस्तो हुन्छ भने बिक्री हुने सम्भावना चाहिँ हुन्छ, ग्यारेन्टी हुँदैन।
बिक्री हुन्छ के हुन्छ? हुन्छ,
कसैलाई मन पर्यो, कसैलाई चित्त बुझ्यो, दाम पनि ठिकै जस्तो लाग्यो भने उहाँहरूले लिने कुरा हुन्छ होइन। अब ती सबै कुराहरू नमिल्न सक्छ।
नमिल्न सक्छ। ओके ओके, कति खर्च भयो एउटा एक्जिबिसनमा?
फेरि मेरो कन्डिसनमा चाहिँ अलिकति के पनि भयो भने
कति खर्च हुन्छ नवीनजी?
एक्जिबिसन प्रोग्रामको लागि त 7-8 लाख मैले खर्च गरेको थिएँ होला सायद होइन, व्यक्तिगत थियो।
त्यो व्यक्तिगत थियो
अब बनाएको त अब त्यो अब अहिले त त्यो
भनेपछि यो सृजनाको हिसाब तपाईँले गर्नुभएको छ, यसमा क्यालकुलेटरमा ब्याङ्क एकाउन्टको हिसाब गर्नुभएको छैन भन्ने बुझियो।
छैन। हजुर
तपाईँको घरबाटै बढी पैसा गएको छ भन्ने अहिलेसम्मको क्यालकुलेसन।
हजुर, व्यक्तिगत लगानी नै छ। जस्तो निर्माणदेखि होइन, निर्माण गरियो, त्यस पछाडि कलर एक्जिबिसनसम्म।
ओके, अब एक दिन आउँछ, यो तपाईँले रोप्दै हुनुहुन्छ, एक दिन अवश्य आउँछ।
हजुर
मैले यसलाई लामो गरिनँ, मसँग समय अब कम छ। भनेपछि त्यो एक्जिबिसनमा चाहिँ तपाईँको आफ्नै लगानी गर्ने, एक्जिबिसन गर्ने, त्यही एक्जिबिसनको फोटो, मतलब एक्जिबिसनको फोटो मैले हेरिसकेपछि म तपाईँसँग प्रभावित भएको हो होइन?
हजुर हजुर
त्यो एक्जिबिसनमा तपाईँले बनाउनु भएको रामकृष्ण ढकालको फोटो र गीत रचनाकार डाक्टर कृष्णहरि बरालको फोटो चाहिँ ओरिजिनल जत्तिकै र डाक्टर कृष्णहरि बरालको त ओरिजिनल भन्दा मूर्ति चाहिँ बोल्ला बोल्ला जस्तो बनाउनु भएको छ है।
हजुर
त्यसको लागि तपाईँको कुशलतालाई धन्यवाद दिन्छु र त्यसैको कारण नवीनजीको म फ्यान भएको हो आदरणीय श्रोता, र म एउटा कलाकृतिको फ्यान भएको कारणले पृथ्वीनारायण शाहको मूर्ति बनाउनका लागि पनि मैले उहाँलाई अनुरोध गरेँ र त्यो एउटा राम्रो प्रोभाब्ली एक दुईवटा एक्जिबिसन गर्नका लागि उहाँले त्यहाँबाट पैसा चाहिँ आर्जन गर्नुभएको छ।
हजुर
र त्यसपछि तारादेवी, गायिका तारादेवीको मूर्ति बनाउने क्रममा हामी छौँ र यो तारादेवीको मूर्ति पनि उहाँले बनाउँदै हुनुहुन्छ।
हजुर
त्यो चाहिँ हामीले अलिकति लो बजेटमा गरेका छौँ, because यो एउटा च्यारिटीको लागि गरिएको हो, कुनै कमर्सियल चिज होइन।
हजुर।
र उहाँले नेपालमा भएको अवार्ड फङ्सनहरूको लागि भनेर एलजी फिल्म अवार्ड्सका लागि जुन एउटा स्ट्याचुएट बनाउनु भएको छ नेपालीपनको, नेपाली अवार्डको, त्यो पनि एक दिन आम कलाकारहरूलाई माया गर्ने, मूर्तिकारहरूलाई माया गर्नेहरूले एक दिन सम्मान पूर्वक त्यसको मूल्याङ्कन गर्नेछन् भन्ने मलाई लाग्दछ। नवीनजी, जाँदा जाँदै नयाँ पुस्तामा यो फिल्डमा आउन चाहनेहरूको लागि के भन्नुहुन्छ?
नयाँ पुस्ताहरूलाई पहिलो कुरा त सिकेर जानेर बुझेर आउनु पर्यो, अनि त्यसमा उत्तिकै मेहनत गर्नु पर्यो, एउटा प्यासन चाहियो। सफलता भन्ने कुरा चाहिँ ढिलो चाँडो हुनसक्छ होइन, तर एक दिन हुन्छ भन्ने लाग्छ। त्यसैले सिकेर जानेर बुझेर आउँ, जुनसुकै क्षेत्रमा पनि होइन, स्कोप हुन्छ होला सायद।
लागि नै राख्नुपर्छ। नवीनजीको यो भनाइसँगै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नवीनजीसँग मैले अनुरोध आजैको दिनमा गर्दछु, विश्वका मूर्तिकारहरूले म्याडम टुसाडका सुन्दर मूर्तिका ठुल्ठुला हलहरूमा पैसा तिरेर लाखौँ करोडौँ विदेशी पर्यटकहरूले गएर फोटो खिचाउने मूर्तिको एउटा सङ्ग्रहालय जस्तै एउटा सङ्ग्रहालय हामी पनि निर्माण गर्नेछौँ। म आज तपाईँलाई यसको अफर पनि गर्दछु कि नेपालको कुनै एउटा ठाउँमा हामी त्यो प्रकारको एउटा सङ्ग्रहालय राख्नेछौँ जहाँ आम नेपालीले स्वर्गीय राजा वीरेन्द्र हुन् अथवा बीपी कोइराला हुन् अथवा मदन भण्डारी हुन्, उनीकोसँग फोटो खिच्न पाउँ।
हजुर, त्यो हजुर, त्यो त्यो एउटा कला नेपालको कला जगत र समग्र कलाकारहरूको लागि एउटा चाहिँ प्लेटफर्म हुनेछ। त्यसको लागि चाहिँ अब यहाँको आग्रह मेरो लागि एउटा वरदान जत्तिकै मैले मान्नुपर्छ होइन।
त्यो म एउटा कलाको अनुरागी भएको र कलाकारहरूको परिश्रमी हात र सुन्दर दिमागलाई चुम्न मन लाग्ने मान्छे भएको कारणले मैले यो तपाईँलाई अनुरोध गरेँ।
र।
आदरणीय श्रोता, एक दिन त्यो दिन अवश्य आउनेछ, धेरै टाढा पनि छैन। हामी त्यसको प्लानिङ फेजमा म त लागिसकेको छु। आज मैले उहाँसँग अन एयर पनि यो कुरा अनुरोध गरेँ। यसरी नै खास गरिकन उहाँको भनाइअनुसार लगातार लाग्नुपर्छ, सफलता अवश्य पनि आफ्नो हातमा पर्दछ, आफ्नो काखमा आउँदछ र जीवन सुन्दर हुँदछ र सन्तुष्ट जीवन बाँच्न सकिन्छ भन्ने यहाँहरूलाई भन्दै मेहनत र लगनशीलता कहिले पनि नछोडौँ। अनुशासनसहितको मेहनत र लगनशीलताले जीवन सफल बनाउँछ। यही भन्दै आजको घुम्ने मेचबाट म आवाजको दुनियाँको साथी पनि बिदा माग्दछु। नमस्कार।